स्वागत छ। आज हामी एउटा निकै नै चर्चित पुस्तक रोबर्ट कियोसाकीको रिच ड्याड पोर ड्याड हो, त्यसैमा भएका केही वित्तीय सोचका तरिकाहरूबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
एकदमै चर्चित किताब हो यो।
हो नि। हामीसँग यसका मुख्य विचारहरू छन्। यसले पैसा र सम्पत्ति बनाउने बारेमा दुई खालको सोच, जसलाई कियोसाकीले धनी सोच र गरिब सोच भन्नुहुन्छ नि, हो त्यो फरक देखाउँछ।
त्यो भिन्नता नै पुस्तकको मूल हो।
र यो किताबको एउटा खास कुरा छ, पैसा तपाईँको लागि काम गर्न सिक्नुहोस्, तपाईँ पैसाको लागि मात्र काम गर्ने होइन। यो सुन्दा सुरुमा अलि अनौठो लाग्छ, होइन?
हो त नि, कसरी पैसाले काम गर्छ जस्तो लाग्छ सुरुमा।
मान्छेले त पैसाकै लागि काम गर्छ, पैसाले कसरी मान्छेको लागि काम गर्छ? ल, यहीँबाट सुरु गरौँ न त। यो धनी सोच र गरिब सोच बीचको पहिलो र सायद सबैभन्दा मुख्य फरक यही हो भनिएको छैन त?
हो, यो नै पुस्तकको आधार स्तम्भ नै हो भन्दा हुन्छ। पैसाको लागि काम गर्नु भन्नाले कियोसाकीको अर्थ के हो भने आफ्नो समय, आफ्नो सिप बेचेर तलब वा ज्याला कमाउने।
हामी धेरैले गर्ने नै त्यही हो।
एकदम, हामी मध्ये धेरै जसोले गर्ने यही हो। अब यसमा समस्या के छ भने यो तरिकामा आय प्राय सीमित हुन्छ र हामीले काम गर्न छोड्यौँ कि आय पनि रोकियो।
हो, सक्रिय नहुँदा आम्दानी बन्द।
तपाईँ जति नै मेहनत गर्नुहोस्, दिनमा 24 घण्टाभन्दा बढी त समय बेच्न सकिन्न नि, होइन र?
ठिक हो। अनि पैसालाई आफ्नो लागि काम गराउनु चाहिँ के हो त? यो कसरी हुन्छ?
यसको मतलब चाहिँ यस्तो सम्पत्ति वा प्रणाली बनाउने जसले तपाईँ के अरे आफै खटिरहनु नपर्दा पनि आय दिइरहोस्।
निष्क्रिय आय भने जस्तो प्यासिभ इन्कम।
हो, त्यही हो, प्यासिभ इन्कम। यो तपाईँको लगानीले कमाएको पैसा हो, तपाईँको समयले मात्रै कमाएको होइन। जस्तै तपाईँले भाडामा लाउनु भएको घर होला वा कुनै सानो व्यवसाय जुन तपाईँले सुरु गर्नुभयो तर अरूले चलाइदिन्छन्। सेयरबाट आउने लाभांश होला वा तपाईँले लेख्नु भएको किताबको रोयल्टी। यी चिजहरूले तपाईँ छुट्टीमा जाँदा पनि अथवा सुतिरहेको बेला पनि पैसा कमाइरहेका हुन सक्छन्।
भनेपछि यो त धेरै पैसा कमाउने भन्दा पनि पैसा कमाउने तरिका नै फरक पार्ने कुरा रहेछ। यो त सोचाइमै ठूलो परिवर्तन हो नि।
एकदम। यो खालि हिसाब किताब मात्र होइन, यो त मानसिकताको कुरा हो। तलबमा मात्र भर पर्ने सोचबाट सम्पत्ति बनाएर त्यसबाट आय लिने सोचमा सर्नु, यही नै कियोसाकीले जोड दिनुभएको मुख्य परिवर्तन हो।
अनि यसले आर्थिक स्वतन्त्रता दिन्छ भन्ने उहाँको तर्क?
हो, उहाँको तर्क अनुसार यही सोचले मानिसलाई आर्थिक स्वतन्त्रतातिर लैजान्छ, जहाँ पैसाको चिन्ताले मात्रै जीवनका निर्णयहरू हुँदैनन्।
यो सोच परिवर्तनको कुरा गर्दा पुस्तकले त वित्तीय शिक्षाको महत्त्वमा पनि उस्तै जोड दिएको छ नि।
निकै जोड दिएको छ।
भनिएको छ, हामीले स्कुल कलेजमा जे पढ्छौँ त्यसले मात्र पुग्दैन रे, पैसा कसरी काम गर्छ भन्ने बुझ्न जरुरी छ। के हाम्रो शिक्षा प्रणालीले यो सिकाउँदैन र?
अब कियोसाकीको तर्क अनुसार हेर्ने हो भने हाम्रो परम्परागत शिक्षाले हामीलाई राम्रो अङ्क ल्याउन सिकाउँछ, राम्रो जागिर खान सिकाउँछ, मतलब राम्रो कर्मचारी बन्न सिकाउँछ।
कर्मचारी बन्न।
हो, तर पैसाको व्यवस्थापन कसरी गर्ने, लगानी के हो, जोखिम कसरी मूल्याङ्कन गर्ने अथवा व्यवसाय कसरी चलाउने, यस्ता कुरामा खासै ध्यान दिँदैन। हिसाब गर्न त सिकाउँछ, तर उहाँको भाषामा भन्दा पैसाको भाषा बोल्न सिकाउँदैन।
पैसाको भाषा, यो अलि चाखलाग्दो सुनियो। के हो यो पैसाको भाषा भन्नाले? अलि खोलिदिनुहोस् न।
पैसाको भाषा भन्नाले चाहिँ पैसा कसरी कमाइन्छ, त्यो कसरी बढ्छ, कसरी सुरक्षित रहन्छ र सबभन्दा महत्त्वपूर्ण कसरी त्यसलाई आफ्नो लागि काम गराउने भन्ने समग्र ज्ञान हो। यसमा बजेट बनाउने मात्रै परेन, लगानीका विभिन्न विकल्पहरू जस्तो सेयर, बन्ड, घर जग्गा, म्युचुअल फन्ड, यी के हुन्, कसरी काम गर्छन् त्यो बुझ्ने, ब्याजदर खास गरी चक्रवृद्धि ब्याजको शक्ति कस्तो हुन्छ,
त्यो त महत्त्वपूर्ण छ।
करका नियमहरूलाई कसरी आफ्नो फाइदामा लगाउन सकिन्छ, बजारमा अवसरहरू कसरी चिन्ने, यी सबै कुरा पर्छन्। कियोसाकी त भन्नुहुन्छ यो वित्तीय साक्षरता नै सबैभन्दा ठूलो सम्पत्ति हो, किनकि यसले नै अरू सम्पत्ति बनाउने बाटो खोल्छ।
हो, यो त एकदमै महत्त्वपूर्ण कुरा भयो। अनि यही वित्तीय साक्षरताकै एउटा पाटो होला सम्पत्ति एसेट्स र देयता लायबिलिटिज छुट्याउन सक्नु।
पुस्तकले यसको एकदम सरल परिभाषा दिएको छ नि, होइन?
एकदम सरल।
सम्पत्तिले खल्तीमा पैसा ल्याउँछ, देयताले खल्तीबाट पैसा बाहिर निकाल्छ। सुन्दा त कति आधारभूत।
हो, परिभाषा त आधारभूत नै छ, तर यसको प्रयोग, यसको बुझाइमा चाहिँ गहिरो अर्थ छ। कियोसाकी भन्नुहुन्छ, धेरै मान्छे, खास गरी मध्यम वर्गका मान्छे, देयतालाई नै सम्पत्ति ठानेर किन्छन् रे अनि आर्थिक समस्यामा पर्छन्।
ए, जस्तो कि के हुन सक्छ त्यस्तो उदाहरण? अलि बताउनुहोस् न।
सबभन्दा चलेको उदाहरण त हामी बस्ने घर वा किन्ने महँगो गाडी।
घर, गाडी।
हामी प्राय यिनलाई आफ्नो ठूलो सम्पत्ति मान्छौँ नि, तर कियोसाकीको त्यो कडा परिभाषा अनुसार यदि तपाईँको घरले तपाईँलाई भाडा दिएर नियमित आय दिइरहेको छैन, बरु तपाईँले त्यसको लागि ऋणको किस्ता तिरिरहनु भएको छ, ब्याज तिरिरहनु भएको छ, मर्मत गर्नु परेको छ, बिमा कर तिर्नु परेको छ, हो, भनेपछि त्यसले त तपाईँको खल्तीबाट पैसा निकालिरहेको छ।
सबै खर्चै खर्च।
त्यसैले त्यो परिभाषा अनुसार यो देयता भयो। त्यस्तै महँगो गाडी किन्ने बित्तिकै मूल्य घट्न थाल्छ अनि त्यसलाई चलाउन पेट्रोल चाहियो, मर्मत, बिमा, निरन्तर खर्च, त्यो पनि देयता नै भयो।
ओहो, यो त अलि पचाउनै गाह्रो कुरा पो भयो त। आफ्नो घरलाई नै देयता भन्नुपर्दा त कस्तो कस्तो, यसले त हाम्रो परम्परागत सोचाइलाई नै हल्लाइदियो नि।
पक्कै पनि। कियोसाकीको उद्देश्य नै त्यही हो, हाम्रो सोचाइलाई झकझकाउने। उहाँले भावनात्मक मूल्य वा सामाजिक प्रतिष्ठाको कुरा गरिरहनु भएको छैन यहाँ। उहाँले त केवल पैसा कता बगिरहेको छ त्यो हेरिरहनु भएको छ, भित्र आइरहेको छ कि बाहिर गइरहेको छ।
क्यास फ्लोको कुरा।
हो, क्यास फ्लो। उहाँ भन्नुहुन्छ, धनी मान्छेहरू आय दिने सम्पत्ति जस्तो भाडामा लगाएको अर्को घर, स्टक, व्यवसाय हो, यस्तो चिज जम्मा गर्नमा ध्यान दिन्छन्। जबकि अरू धेरै मान्छेहरू ऋण लिएर देयता किन्छन्, विलासी सामान, ठूलो घर जसले खर्च मात्र बढाउँछ अनि त्यसलाई सम्पत्ति ठान्छन्।
ए।
हो, यही बुझाइले मान्छेको खर्च गर्ने र लगानी गर्ने बानी बदल्न सक्छ भन्ने पुस्तकको तर्क हो। सम्पत्ति बढाउँदै जाने, देयता घटाउँदै जाने, यही हो आर्थिक रूपमा बलियो बन्ने बाटो।
त्यसो भए यो सम्पत्ति बनाउने र पैसालाई काममा लगाउने कुराले त हाम्रो जागिरप्रतिको धारणामा पनि असर पार्यो होला नि त।
अँ, पार्यो।
पुस्तकले त जागिरमा मात्रै भर नपर्नु भनेको छ। यसको मतलब के हो? सबैले जागिर छोड्नुपर्छ भन्ने हो र?
होइन, ठ्याक्कै त्यसो भन्न खोजेको होइन। जागिर आफैमा नराम्रो होइन। यसले नियमित पैसा दिन्छ, अनुभव दिन्छ। सुरु सुरुमा त यो महत्त्वपूर्ण पनि हुन्छ।
अँ, त्यो त हो।
तर कियोसाकीले जोड दिएको कुरा के हो भने जागिरलाई एकमात्र आयस्रोत बनाउनु भएन र त्यसमा पुरै निर्भर रहनु भएन।
ए।
किनभने जागिर सधैँ सुरक्षित हुँदैन नि। कम्पनी डुब्न सक्छ, तपाईँलाई निकाल्न सक्छ, अर्थतन्त्रमा नराम्रो हुन सक्छ, केही पनि हुन सक्छ।
भनेपछि यो आयस्रोत फरक फरक बनाउने, विविधीकरण गर्ने कुरा भयो, डाइभर्सिफिकेसन।
हो, यो आफ्नो वित्तीय सुरक्षा बढाउने कुरा हो। जागिर खाँदै हुनुहुन्छ भने पनि बचेको पैसा खाली समय प्रयोग गरेर सानोतिनो अरू काम सुरु गर्ने कि।
साइड हसल जस्तो।
हो, साइड हसल वा सेयर बजारमा थोरै लगानी गर्ने कि, सानो जग्गा किनेर राख्ने कि, यस्तै केही। यसरी आयका अरू स्रोतहरू बनाउँदै जाँदा जागिरमाथिको निर्भरता बिस्तारै कम हुन्छ। भोलि पर्सि जागिर गइहाले पनि सडकमा आउनु परेन नि।
हो, त्यो त ठूलो कुरा हो।
हो, यो बिस्तारै आर्थिक स्वतन्त्रतातर्फको यात्रा हो। यसले मानिसलाई आफ्नो आर्थिक जीवनमा अलि बढी नियन्त्रण दिन्छ।
नियन्त्रणको कुरा आयो। अर्को एउटा पाठ पनि छ, जोखिम लिन नडराउनु। तर जोखिम भन्ने बित्तिकै त डर लागिहाल्छ नि, होइन? पैसा डुब्ला भन्ने डर। यसलाई कसरी हेर्ने त?
डर लाग्नु त स्वाभाविक नै हो, तर पुस्तकले के भन्छ भने केही नगरी बस्नु पनि आफैमा जोखिम हो नि।
ए, त्यो कसरी?
समय खेर गइरहेको छ, अवसरहरू गुमिरहेका छन्, त्यो पनि त जोखिम हो। यहाँ आँखा चिम्लेर जुवा खेले जस्तो जोखिम लिने भनेको चाहिँ होइन। बरु हिसाब किताब सहितको जोखिम लिने कुरा हो, क्याल्कुलेटेड रिस्क भन्छ नि।
हिसाब किताब सहितको जोखिम, त्यो भनेको कस्तो? अलि प्रष्ट पारिदिनुहोस् न।
यसको मतलब हो कुनै पनि लगानी गर्नु अघि वा व्यवसाय सुरु गर्नु अघि राम्रोसँग बुझ्ने, अध्ययन गर्ने, सम्भावित फाइदा के छ, नोक्सान के हुन सक्छ, त्यसको विश्लेषण गर्ने।
आफूले कतिसम्म जोखिम उठाउन सक्छु भनेर हेर्ने अनि सकेसम्म सानोबाट सुरु गर्ने।
सुरुमा सानोबाट।
हो, गल्तीहरू हुन्छन्, नोक्सान पनि हुन सक्छ, तर त्यसलाई म असफल भएँ भनेर हरेस खानु भएन। त्यसबाट पाठ सिक्नु पर्यो अनि अघि बढ्नु पर्यो। यो मानसिकता विकास गर्नुपर्छ भन्नेमा जोड छ।
गल्तीबाट सिक्ने।
हो, धेरै मान्छे त असफल भइन्छ कि भन्ने डरले कहिले कोसिस नै गर्दैनन् नि, अनि जहाँको त्यहीँ। वित्तीय ज्ञानले चाहिँ जोखिमलाई बुझ्न र त्यसलाई कम गर्ने उपाय खोज्न मद्दत गर्छ। सिक्ने क्रममा गल्ती हुनु स्वाभाविक हो, तर त्यही गल्तीबाट सिकेर अघि बढ्नु महत्त्वपूर्ण छ।
यी सबै कुराहरूलाई समेट्ने केही निकै खतलाग्दा भनाइहरू पनि छन् नि पुस्तकमा। जस्तै पहिलो, पैसाको कमी होइन, विचारको कमी मानिसलाई गरिब बनाउँछ।
यो निकै गहिरो छ।
अर्को, तपाईँले पैसा नियन्त्रण नगरेसम्म पैसाले तपाईँलाई नियन्त्रण गर्छ।
हो।
अनि तेस्रो, धनी बन्नु मनोवृत्ति हो, भाग्य होइन। यी भनाइहरूले वास्तवमा के भन्न खोजेका हुन् त? यिनको सार के हो जस्तो लाग्छ?
हेर्नुहोस्, यी सबै भनाइहरूले एउटै मुख्य विचारलाई बल दिइरहेका छन्। हाम्रो आर्थिक सफलता बाहिरी परिस्थिति वा भाग्यले मात्रै निर्धारण गर्दैन। बरु हाम्रो सोच, हाम्रो दृष्टिकोण, हामीले गर्ने निर्णय हो, त्यसले निर्धारण गर्छ। पहिलो भनाइले के भन्छ भने अवसर त जताततै छन्, तर त्यसलाई चिन्न र प्रयोग गर्न रचनात्मक सोच चाहिन्छ, नयाँ आइडिया चाहिन्छ। पैसा नभएर होइन, आइडिया नभएर मान्छे पछि पर्छ।
विचारको कमी।
हो। दोस्रो भनाइले पैसाप्रतिको अनुशासन र नियन्त्रण कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। यदि तपाईँले आफ्नो पैसालाई योजना बनाएर चलाउनुहुन्न, कहाँ खर्च गर्ने, कति बचाउने, कहाँ लगानी गर्ने, यस्तो गर्नु भएन भने पैसाले नै तपाईँलाई चलाउन थाल्छ।
कसरी?
ऋणको बोझले, बिल तिर्ने दबाबले, सधैँ पैसा नपुग्ने चिन्ताले, यसरी पैसाले तपाईँलाई नियन्त्रण गर्छ। कि त तपाईँ पैसाको मालिक बन्नुहोस् कि पैसा तपाईँको मालिक बन्छ। सिधा कुरा।
अनि तेस्रो भनाइ, धनी बन्नु मनोवृत्ति हो, भाग्य होइन। यसले त झन् भाग्य या संयोगलाई ठाडै नकारे जस्तो सुनिन्छ।
हो नि। यसले केमा जोड दिन्छ भने आर्थिक सफलता भनेको चिट्ठा परे जस्तो वा भाग्य चम्के जस्तो अकस्मात हुने कुरा होइन। यो त निरन्तर सिक्ने प्रक्रिया हो। अवसर खोज्ने, हिसाब किताब गरेर जोखिम लिने, गल्तीबाट सिक्दै जाने, धैर्य गर्ने हो। यस्तो दृष्टिकोण र प्रक्रिया हो। यो एउटा मनोवृत्ति हो जसलाई विकास गर्न सकिन्छ।
ए, विकास गर्न सकिन्छ।
हो। पुस्तकको मूल सन्देश नै यही हो, आफ्नो आर्थिक भविष्य आफ्नै हातमा छ र त्यसलाई बदल्ने शक्ति तपाईँको सोचाइ र तपाईँको काममा निर्भर गर्छ।
ल, आज हामीले रिच ड्याड पोर ड्याडमा भएका केही मुख्य अवधारणाहरूमा निकै गहिरो कुराकानी गर्यौं। सारमा भन्दाखेरि पैसाको लागि मात्र काम गर्ने सोचबाट पैसालाई आफ्नो लागि काम गराउने सोचमा जाने, तीमा लगानी बढाउने, आयका विभिन्न स्रोतहरू बनाउने अनि सिक्नको लागि हिसाब किताब सहितको जोखिम लिन तयार हुने, यिनै मुख्य पाठहरू रहेछन्।
हो, हो, यी विचारहरूले हाम्रो पैसा, काम र जीवन जिउने तरिकाबारेका परम्परागत धारणाहरूलाई साँच्चै चुनौती दिन्छन्। र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ, जसलाई सायद हाम्रा श्रोताहरूले मनन गर्न सक्नुहुन्छ।
ए, के प्रश्न होला त्यो?
प्रश्न यो हो कि यी अवधारणाहरू सुनिसकेपछि आफ्नो व्यक्तिगत वित्तीय अवस्थालाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आयो कि? अहिले आफ्नो आम्दानी, आफ्नो खर्च, आफूसँग भएका चिजहरू जस्तो घर, गाडी, अरू केही लगानी छ भने त्यो, यिनलाई सम्पत्ति र देयताको त्यो परिभाषामा राखेर हेर्दा के देखिन्छ?
त्यो त निहालेर हेर्नुपर्ने भयो।
हो, के कुराले साँच्चै खल्तीमा पैसा ल्याइरहेको छ र के कुराले चाहिँ निकालिरहेको छ?
साँच्चै विचार गर्नुपर्ने प्रश्न छोड्नुभयो।
हो, विशेष गरी आफूले सम्पत्ति ठानेका कुराहरू वास्तवमा सम्पत्ति हुन् कि देयता हुन्, यो इमान्दार विश्लेषणले नै सायद हाम्रो वित्तीय व्यवहारमा परिवर्तन ल्याउने पहिलो पाइला हुन सक्छ। यो आत्ममूल्याङ्कनले नै पुस्तकको सार आफ्नो आर्थिक जीवनको लगाम आफ्नै हातमा लिने त्यतातिरको यात्रा सुरु गर्न मद्दत गर्न सक्छ। यो सोच्न लायकको विषय हो नि।
एकदमै। यो विचार गर्नुपर्ने प्रश्नसँगै आजको यो गहन चर्चा यहीँ टुङ्ग्याउँछौँ। सुन्दै गर्नुहोला।